हेलो साथीहरू, गुड मर्निङ। मी कल्पना चामलिङ राई। आज पनि म हजुरहरूको सामने न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। आज चाहिँ हामी पिकनिक जान लागेको छौँ। सो मैले चाहिँ यो भ्लग स्टार्ट गरिरहेको छु। अनि हाम्रो चाहिँ यहाँ यता बहिनी पनि रेडी भइसकेकी छिन् पिकनिक जानलाई। नाम के हो भनिदेऊ न बहिनी? दिपा राणा मगर बहिनी। यता हाम्रो साथीहरू पनि रेडी भइसक्नु भएको छ। यहाँनिर यति धेरै सामानहरू रेडी गर्दै हुन्छ। अब हामी चाहिँ गाडी पर्खेर बसिरहेछौँ। अब चाहिँ हामी जानेछौँ कहाँ भनिदेऊ त? कहाँ? गोदावरी बनैमा राख मलाई मनैमा भन्दै हामी चाहिँ अब जानेछौँ पिकनिकतर्फ। हाम्रो चाहिँ साथीहरू सबैजना रेडी भइसक्नु भएको छ। यता हाम्रो सरले चाहिँ फोटो खिचिदिइरहनु भएको छ। अनि हाम्रो गाडी चाहिँ यहाँ पर पनि आइसकेको छ। अब चाहिँ भने हामी साथीहरू लाग्नेछौँ सरर पिकनिक खान है त। ल साथीहरू, अब चाहिँ भने हामी पिकनिक जानलाई गाडीमा सबैजना चढी पनि सकेको छौँ। यतै हामी चाहिँ सबैजना चढिसक्यौँ। आदि हाम्रो सरहरू चाहिँ अट्नु भएको छैन। अनि हामी चाहिँ सबैजना मिलेर अब रमाइलो गर्दै जानेछौँ। Stay tuned साथीहरू, मेरो साउन्डभन्दा बढी हल्ला आइरहेको होला है। साथीहरू, हामी चाहिँ रमाइलो गर्दै जाँदैछौँ है त बाटोमा। हाम्रो एकदम जोसिलो जोसिलो साथीहरू हुनुहुन्छ। आइतबारे मेलैमा गएको, कान्छीसँग भेट भएको, तिरैमा बसी नछुटिने कसम खाएको, नछुटिने कसम खाएको, नछुटिने कसम खाएको। साथीहरू, हामी चाहिँ जाममा पऱ्यौँ जस्तो छ है। अब एकछिन रमाइलो भइरहेछ। फाइनली साथीहरू, हामी चाहिँ गोदावरीको पिकनिक स्पटमा आइसकेको छौँ। अब चाहिँ भने हामी यहाँनिर पिकनिक खानेछौँ। अनि त्यसपछि उता घुम्न जानेछौँ। यहाँनिर चाहिँ हाम्रो साथीहरू सामानहरू झारेर यहाँनिर अब पकाउनु पर्ने हुन्छ, खाजाहरू रेडी गर्दै हुनुहुन्छ यता साथीहरू सबैजना। हाम्रो चाहिँ गाडी। अब चाहिँ हामी खानाहरू पकाएर यहाँनिर खाएर रमाइलो गर्नेछौँ। आजको हाम्रो दिन कस्तो हुन्छ हेर्दै गर्नुहोला साथीहरू। Stay tuned. आजको चाहिँ हाम्रो रोस्टको लागि मासु रेडी भइसक्यो साथीहरू। हामी चाहिँ धमाधम सबैजना मिलेर काम गर्दैछौँ। आज चाहिँ एकदम रमाइलो गर्नेवाला छौँ हामी। मेरो हात पनि यस्तो भइसकेको छ। क्यामेराम्यान चाहिँ मेरो बिस्टे छ है यतिखेर। ल साथीहरू, हाम्रो चाहिँ यता रमाइलो पनि भइरहेको छ। कसैले मादल बजाउँदै हुन्छ, कोही गिटार बजाउने। यहाँनिर हाम्रो साथीहरू सुनेर बसिरहनु भएको छ, कोही बिस्टे पनि छ यता। यता पर हाम्रो यसो खानपिनहरू पनि पाक्दैछ। हामी चाहिँ यहाँ रमिता हेर्दैछौँ गीत गाएको। रमाइलो हुन थालिसक्यो है साथीहरू, हाम्रो पिकनिक चाहिँ स्टार्ट भइसक्यो। साथीहरू, अब चाहिँ हामी चिया पाकिसक्यो, खानालाई रेडी। मेरो साथीहरू चियाको चुस्की लिँदैछ, तातो तातो चियाको चुस्की। दामी छ है हाम्रो चिया चाहिँ, देख्न सक्नुहुन्छ। मिठो लाग्यो दिपालाई? सारू कस्तो छ टेस्ट भनिदेऊ। दामी छ। ल, हाम्रो चाहिँ दुध चिया यस्तो दामी भइरहेछ। यता सबैजना सेल्फी हान्नमा व्यस्त हुनुहुन्छ चियाको चुस्की लिँदै। यता हाम्रो पाण्डेजी पनि हुनुहुन्छ, यता हाम्रो सिकेन्द्र, यता हाम्रो जुम्ली दाजु हुनुहुन्छ भने यता गडरिया पनि, यता झन् अब मेरो झापाली दाजु झन् विशेष होइन। यता गुड्डु साहब हेर टक्क पेट फुलाएर चिया खाँदै हुनुहुन्छ। यता पाल्पाली, ओहो ल ल साथीहरू, हामी चाहिँ बिहान बिहानै तातो तातो चियाको चुस्कीसँगै एकदमै पिकनिक रमाइलो भइरहेछ। ए छैन छैन, सरलाई पनि बिर्सेको छैन। यता हुनुहुन्छ हाम्रो राजेश सर। ल सबैजना हामी एकदम रमाइलो गरिरहेछौँ है त। के अरे फेरि वान सेकेन्ड दाइ?
स्याङ्जाली, झापाली, जुम्ली, यी तीन जिल्लाका मान्छेसँग कसैले जोडी नखोज्नु।
ल स्याङ्जाली आऊ त, म त यता झापाली आएँ त। ल एकछिन त भेला हुनुपर्ने बेला भयो। यता छन् है स्याङ्जाली चाहिँ फेरि। बा, दङ्गाली फेरि यता छन्। ए बा, सबै एक सय एक छन्। ओ my God, अन्डा पनि पाकिसक्यो साथीहरू हाम्रो। अब चना अन्डा खानुपर्ने हुन्छ।
खाजासँग। हाम्रो यता दिनेश राणा अलिक झोकी हुनुहुन्छ कि दिनेश राणाले ल्याइहाल्नु भयो जोसेर। ल साथीहरू, यता चाहिँ हाम्रो सरहरूको भाइ दाईहरूको गीत पनि सुरु भइसकिसकेको छ। यहाँनिर चाहिँ हाम्रो डेक पनि छ, तर अहिले यसलाई चाहिँ एकछिन रोकिरहेको छु मैले। एकछिनमा हामी बजाउनेछौँ। हाम्रो सर पनि एक्लै बसिरहनु भएको छ। हाम्रो चाहिँ उहाँ सहायक सिआई सर हुनुहुन्छ रनी। अनि यता चाहिँ हाम्रो रमाइलो भइरहेछ भने यता भान्सामा नि काम भइरहेको छ।
म त जुनमा पनि देखिने भए त ओहो, म त जुनमा पनि देखिने भए त।
आहा, छ। बाजाको भाइरल हो।
यता ल्याउनु न, कहाँ हो पार घर?
एकचोटि चर्तीकला भनिदेऊ न, चर्तीकला देख।
एकछिन पछाडि अर्कोमा आउँछ होला नि।
ए अर्को पार्टमा हो? ए ल ल, अर्को पार्टमा चर्तीकला हेर्नु।
त्यसमा अलि सबै एकैचोटि देखायो भने अर्कोचोटि देखाउन के राख्नु त नि।
ए ल, चर्तीकला हेर्न चाहनुहुन्छ भने अझै पनि भ्लग हेर्दै गर्नु होला है।
अनि एकछिन पछाडि अझै हेर्दै राख्नु होला।
ल यता पनि हाम्री
चिया चाहिँ एकदम मिठो छ है, लिनुहोस् खानुहोस्।
मसँग पनि छ ल। यति धेरै माया गर्छन् कि बहिनीहरूले चिया आफ्नो खाँदै गरेको भागधरी दिइरहेको छिन्। यता चाहिँ हाम्रो घिसिङनी बहिनी छिन्, सिन्धुपाल्चोकको होइन, कहाँको अरे?
त्यो
रामेछापको घिसिङनी सोल्टिनी, घिसिङनी सोल्टिनी भेटेको छु है मैले।
हुन्छ, कहिलेकाहीँ तलमाथि हुन्छ, धेरै फरक त होइन
हेर्नुहोस् है, मेरो जेठा भेना प्लस नाना। साथीहरू हाम्रो चाहिँ यहाँनिर रोस्ट पनि पाक्दैछ, यता पाकेको रोस्ट यहाँ पनि पाक्दैछ हाम्रो रोस्ट। यहाँनिर यत्रो जनताहरू हुनुहुन्छ है, पकाउने चाहिँ सबैजना मिलेर काम गरिरहनु भएको छ। मासु। क्यामेराम्यान चाहिँ म भोला सापले क्यामेराम्यान छुटाउनुहुन्न भन्नुहुँदैछ यहाँनिर। दिनेश राणा यता हेर त एकचोटि, कस्तो रिसाएको हौ काम गर्दाखेरि त। ल साथीहरू, अब चाहिँ भने हामी त्यो माथिको ध्वजा भएको डाँडा जानेछौँ। आधी घन्टा जति लाग्छ अरे हिँडेर। हामी चाहिँ हाइकिङ हिँड्दैछौँ सबैजना, धमाधम रमाइलो गर्दै जानेछौँ। कति आधी घन्टा चाहिँ सास फुल्ने गरेर हिँड्नुपर्ने हुन्छ उकालोमा, धेरै नै माथि डाँडा रहेछ। सबैजना लाग्यो है हामी चाहिँ। ल गाइजहरू आउँदै हुनुहुन्छ यता सबैजना। साथीहरू हामी चाहिँ धमाधम हिँडिरहेको छौँ। यता हाम्रो पाण्डे गुरुहरू हुनुहुन्छ, दिपाहरू। हामी जाने चाहिँ त्यो डाँडा, अब चाहिँ हामी पुग्न लागिसकेको छौँ।
बन्दीपुर।
हो ए किन फेरि रोकिहालेको? यहाँ हाम्रो बहिनीले कला देखाउन लागेको थिइन्, बाटोमा रोकिहालिन् नि। ल हाम्रो साथीहरू धमाधम हिँडिरहनु भएको छ। हामी एकदम रमाइलो भइरहेको छ है।
चर्तीको होइन क्या अर्को, चर्तीको होइन क्या यो छुट्टै हो।
पसिना पसिना नै आइरहेको छ, उकालो हिँड्न गाह्रो भएर। यता सरहरू अघि अघि, हामी पछि पछि हिँडिरहेको छौँ। हामी जानु लागेको डाँडा पुग्न लाग्यौँ। कस्तो फिल भइरहेछ त अनि यसो
राम्रो
भनिदेऊ। राम्रो। कस्तो फिल भइरहेछ तपाईँहरूलाई?
धेरै राम्रो फिल भइरहेछ।
हो, के भन्नुभयो सर?
मार्बल डाँडा घुमेर पनि आएछ है।
हाइकिङ हो, हाइकिङ।
मार्बल डाँडा पिकनिक
हजुर, गोदावरी वन होइन? ल हामी चाहिँ मल्टिपर्पज भने जस्तै, मल्टिपर्पज मेसिन भने जस्तै हामी चाहिँ
बसै सामाखुसी। कसैले खोजे कसैले सोधे।
सोधे बसै सरे भनिदिनु।
ए भ्लग हो, ए भगवान होला नि।
हजुर ल हामी चाहिँ जाँदैछौँ, रमाइलो भइरहेछ सबैजना एकदमै।
आजकलका मोटरसाइकल भगवान छन् भने हामीलाई दिन आउला नि, यस्तै भनेर भिडियो बनाउनु।
वाह, यहाँबाट यस्तो राम्रो भ्यू देखिने रहेछ। अहिले म हजुरहरूलाई माथि पुगेपछि देखाउने छु यहाँको भ्यूहरू।
सबैलाई पठाउन आएको।
हजुर फाइनल्ली हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुगिसकेका छौँ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो छ भने हाम्रो आधी साथीहरू चाहिँ पर आउँदै हुनुहुन्छ, अझै पनि छुटिरहनु भएको छ नि त। अनि सबैजनाले बराबर हिँड्न सकिन्न, कोही छिटो हिँड्ने कोही ढिलो हिँड्ने हुनुहुँदो रहेछ। सो आधी चाहिँ उतै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। यहाँनिर चाहिँ यसरी माथि पसलहरू पनि रहेछ, यहाँनिर के किनेर खाना पनि सकिने रहेछ। अनि यहाँनिर चाहिँ यस्तो सफा रहेछ। अनि यहाँनिर बोर्ड त देखिहाल्नुभयो होला हजुरहरूले, फोहोर जताभावी फ्यालेमा चाहिँ 5000 भनौँ न, हजार भन्नु मिलेन होइन, जरिमाना। अनि एकदमै राम्रो रहेछ यहाँबाट चाहिँ भ्यूहरू एकदमै राम्रो देखिँदो रहेछ। यहाँ टक्क सबैजना मिलेर भ्यू हेर्दै हुनुहुन्छ, एकदमै रमाइलो फिल भइरहेछ। मलाई चाहिँ राम्रो लाग्यो। यहाँबाट चाहिँ तल तल स्कुलहरू पनि ग्राउन्डहरू पनि देखिँदो रहेछ। यस्तो छ, देख्न सक्नुहुन्छ, यस्तो रहेको छ यहाँको भ्यू चाहिँ। यो चाहिँ स्कुल रहेछ, अनि फुटबल खेल्ने ग्राउन्डहरू है।
हामी यहाँको ठाउँ चाहिँ यस्तो छ। यहाँनिर हाम्रो गडरियाहरू सबैजना लाइन लाएर भ्यू हेरिरहनु भएको छ। हजुर, यहाँनिरको भ्यू चाहिँ यस्तो छ साथीहरू, देख्न सक्नुहुन्छ। मलाई बहिनीले बोलाइन्, जानै पर्यो बोलाएपछि त होइन। हाम्रो दिपा बहिनी पनि अघि नै आएर यहाँनिर पुरा कम्मरमा हात लाएर भ्यू हेरिरहनु भएको छ। कस्तो लाग्यो त?
बन्दीपुर जाउँला
सँगै बसौँला, क्यामेराले सेल्फी हानौला। ल यत्तिको प्रतिभा भएको चाहिँ बहिनी हुनुपर्छ है साथीहरू। ल साथीहरू, ल र बहिनीको प्रतिभा कडा छ। ल हामी चाहिँ यहाँबाट मस्त भ्यू हेर्न रेडी। के अरे फेरि भन त? भ्यू हाम्रो मगरले खालि उल्टो उल्टो बोल्छ है, हाम्रो सारूको चाहिँ बानी नै हो यस्तै रेला गर्ने। ल फाइनल्ली हाम्रो झुम्की पनि आइसकेकी छिन्। 3 घन्टा लाएर भए पनि पसिना पसिना भएर आधी मेकअप गइसकेछ है, बिहान त्यत्रो मेहनत गरेको मेकअप। यता हाम्रो गुरुआमासँग कस्तो लाग्यो त यहाँको नजारा, ल भनिदिनु नि त दुईजना।
एकदमै राम्रो छ, एकदमै सुन्दर छ काठमाडौँ है।
अनि उता पछाडि पढ्नुभयो कि नै बोर्डमा? कति अरे जरिमाना? ओन्ली 5000 है।
सबभन्दा ठुलो नि त मेरो घर हो।
यतिको गफाडी चाहिँ दाङको मान्छेहरू यतिको गफाडी हुँदो रहेछ भने पहिलोचोटि थाहा पाउँदैछु साथीहरू मैले यहाँनिर। कस्तो रे?
सबभन्दा ठुलो मेरो घर हो।
ए यहाँको सबैभन्दा ठुलो घर रे।
यो मैले कुनेको त यो थाहा छैन मलाई।
यति राम्रो भ्यू चाहिँ साथीहरू हेर्नुहोस्। ए बा गफ्नी
हो त, त्यहाँको प्रधानमन्त्री चाहिँ प्रधानमन्त्री स्कुलमा कहिलेदेखि प्रधानमन्त्री
प्रधानाध्यापक। ए बा यस्ता गफाडी गफाडी साथीहरू छ नि, एकदमै रमाइलो भएर छ। अब चाहिँ हामी यहाँनिर एकछिन भ्यूहरू हेरेर फोटो भिडियो लिएर हामी चाहिँ फेरि ब्याक टु हाम्रो पिकनिक स्पोटमा हुनेछौँ साथीहरू। हामी चाहिँ एकदम यो तलको गैरीबाटै आएको हो, एक फन्का घुमेर। देख्न सक्नुहुन्छ यहाँको नजरा।
मजा छ नि। यसो गर्नुपर्ने कि यो डाँडो हो नि, यो चट्ट काटिदिएको भए सबै देखिन्थ्यो होला क्या।
वा यहाँ फोटोसुट पनि हुँदैछ साथीहरू, धम्माधम कोही कहाँ कोही कहाँ है।
उयो यो वाला सट्ट यत्तिकै काटिदिएको भए।
एकदमै रमाइलो भइरहेछ। ल साथीहरू, हामी चाहिँ यस्तो राम्रो सुन्दर रमणीय ठाउँलाई छोडेर जाँदैछौँ। अब चाहिँ पेटमा पनि मुसा दौडे जस्तो लाग्यो, त्यही भएर हामी चाहिँ अब खान पर्ने हुन्छ। हामी चाहिँ हाम्रो पिकनिक खाने ठाउँतर्फ लाग्न थाल्यौँ ओह्रालोमा गटङटङ। यता हाम्रो दिपा बहिनीको कपाल हल्लायो त बहिनी, ल कपाल हल्लाउँदै हिँडेकी छिन् भाइ।
रुको जरा, सबर करो।
यतिको जोसिलो चाहिँ हुनु पर्यो है हाइकिङ आउँदाखेरि। अहिले यो हामी हिँडेर आयौँ, यसलाई हाइकिङ भन्छौँ भने तल पकाएर खाएकोलाई हामी पिकनिक भन्छौँ, अनि यसलाई के हुन्छ? हाई पिकनिक हुन्छ, हाइपिङ हुन्छ।
हाइपिङ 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 भनेको कोही गर्थ्यो अहिलेसम्म?
यस्तो रमाइलो भइराखेको छ। अनि एकदमै हामी फर्स्ट टाइम है, हामी फर्स्ट टाइम आयो हो, अहिलेसम्म हाइकिङ भएको थिएन अरे।
हाइपिङ भनेको कसरी गरेको छैन।
नामाकरण पनि फेरि हामीले नै गरे है साथीहरू। एकदमै अब यहाँनिर चाहिँ रमाइलो रमाइलो फिल भइरहेछ।
उहाँ हेर न फोटो खिचेको स्टाइल।
सबै मेमोरीहरू चाहिँ क्याप्चर गर्न सकिनँ है, किनभने अब कोही कता कोही कता हुनुहुन्छ, कोही आउँदै हुनुहुन्छ भने कोही तल पुगिसक्नुभयो है। आफ्नो धुनमा रमाइलो गरिरहनु भएको छ, अनि प्लस ग्रुपमा पनि रमाइलो भइरहेको छ, एकदमै रमाइलो भइरहेको छ।
झन् झन्
हाम्रो यता क्यामेराम्यान गुरुबाले तल हाम्रो आधी गइसक्नु भएको टोलीहरूको पनि फोटो भिडियो खिचिदिनु भएको छ।
ए अहिले त हामी पछाडि पऱ्यौँ है दिदी, जाउँ जाउँ।
हामी चाहिँ एकदमै रमाइलो गर्दै हिँडिरहेको छौँ।
तर धुलो रहेछ।
हेलो गाइजहरू, ल यसरी सबैजना आउँदै हुनुहुन्छ, राम्रो भइरहेछ, मजा भइरहेछ है, यस्तो रमाइलो भइरहेको छ हामीलाई। दौडिन पनि पर्ने हुन्छ घरिघरि साथीहरू छोडेपछि। हाम्रो साथीहरू चाहिँ रमाइलो गर्दै आइरहनु भएको छ सबैजना, एकदमै रमाइलो भइरहेछ, गीत गाउँदै यस्तो रमाइलो हुन्छ हाइकिङ जानको।
मजा
कम्पनी सहर बिछोडको बेलैमा। एकदमै रमाइलो भइरहेछ है साथीहरू। हामी चाहिँ यहाँ यता अर्को ग्याङ छ, स्टेप स्टेप छ नि। छोरा कुद्ने भोला पिँढी, मैले उल्टो गाएछु। यता अगाडि अर्को ग्याङ, सबै स्टेप बाई स्टेप भइरहेछौँ साथीहरू। हामी चाहिँ धेरैजना छौँ नि त, अनि एकैचोटि हिँड्न सकेको छैनौँ। एकदमै रमाइलो भइरहेछ है हाम्रो हाइकिङ चाहिँ। चाहिँ अघि अघि हिँड्नुहुँदैछ, हामी टोलीहरू चाहिँ गीत गाउँदै पछि पछि आइरहेको छौँ। हाम्रो कलाकार साथीहरू हुनुहुन्छ है, 101। कस्तो रमाइलो रमाइलो गर्ने साथीहरू हुनुहुन्छ।
अर्कोचोटि नेपाल आइडलमा देख्नुहुन्छ तपाईँहरूले हामीलाई।
ओ, विशेष गरी हाम्रो सोनम गुरुलाई स्याङ्जाली हो नि त, यतिको गफ त दिनु पर्यो नि त। ओहो, ल यहाँ चाहिँ फेरि हामी झापाली, पाल्पाली, स्याङ्जालीदेखि लिएर के अरे बङ्गाली, सुर्खेती सबै सबै पूर्वदेखि पश्चिमसम्मको हामी सबैजना एकदमै रमाइलो भएर। अँध्यारो मालाको माया काली छौ कि गोरी, अँध्यारो मालाको माया काली छौ कि गोरी। मलाई आउँदैन है यहाँदेखि।
भेट भयो
जिम्मल बाउकी छोरी।
त
चाहिँ हाम्रो अगाडि अगाडि चाहिँ हाम्रो सरहरू हिँड्नुहुन्छ, हामी चाहिँ पछि पछि। रमाइलो भइरहेछ।
काली छौ कि गोरी,
अँध्यारो मालाको माया काली छौ कि गोरी,
ए अँध्यारो मालाको माया काली छौ कि गोरी।
कस्तो भइरहेछ त हाइकिङ साथीहरू? एकदम ल ल ल, कस्तो भइरहेछ ब्याजी? सबसे कम बोल्ने मेरो ब्याजी है। दाइ कस्तो भइरहेछ हाइकिङ चाहिँ? हाइकिङ प्लस पिकनिक भएर के भयो अरे दाइ भनिदिनु त। हाइकिङ भयो है यो चाहिँ हाम्रो। एकदमै रमाइलो भइरहेछ साथीहरू। यस्तो हामी जङ्गल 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 बाटो हिँड्दैछौँ। हाम्रो साथीहरू अझै आइरहनु नै भएको छ, कोही अगाडि गइसक्नुभयो। यस्तै हो साथीहरू। यहाँनिर चाहिँ कस्तो राम्ररी ध्वजाहरू लाउनु भएको क्या, कति राम्रो देखिएको क्या साथीहरू। एकदम राम्रो लाग्यो मलाई, सुन्दर लाग्यो ध्वजासँग। एकदमै रोड चाहिँ अफ रोड छ है साथीहरू। बाइकमा आउनलाई चाहिँ अलिक अफ रोड, बाइक कुदाउने बानी भएको मान्छेलाई मात्रै सजिलो हुन्छ, नत्र बाटो चाहिँ अप्ठ्यारो छ। त्यहाँ तलसम्म चाहिँ पिचै पिच छ, एकदमै राम्रो छ गोदावरीसम्म चाहिँ। यहाँ हामी माथि डाँडा आउनलाई चाहिँ एकदमै अफ रोड रहेछ। अनि बिचबिचमा बाटोहरू खनेर बनाउनु भए पनि कस्तो यस्तरी यस्तो पहिरो गएको छ है। तर पनि एकदम राम्रो रहेछ ठाउँ चाहिँ। माथि गएपछि भ्यूहरू एकदमै राम्रो देखिने रहेछ। एकदमै रमाइलो भइरहेको छ हामीलाई चाहिँ। यहाँनिर चाहिँ हामी मस्त हिँडिरहेछौँ। यता चाहिँ हुनुहुन्छ हाम्रो पुन दाई। ओहो ल है, दिने भए देऊ, नदिने भए नदेऊ भन्ने पुन साप हुनुहुन्छ हाम्रो यहाँनिर। एकदमै रमाइलो भइरहेछ है। त्यहीहरू हामी चाहिँ अब यहाँनिर रोडमा निस्किसकेको छौँ। अब भने चाहिँ एकदम राम्रो रोड छ। हामी चाहिँ यो यताबाट अफ रोडबाट आएको हो, यताबाट गएर यहाँ माथि डाँडाबाट आएको हो। अब चाहिँ रोड राम्रो छ। त्यहाँदेखि उता चाहिँ अफ रोड छ नि त, अब चाहिँ पिच छ, एकदमै राम्रो छ। यहाँसम्म चाहिँ बाटो एकदमै ठिक छ है। त्यहाँदेखि उँभो चाहिँ अलिक गाह्रै छ। हामी गएको भनेको यो माथिको डाँडा हो साथीहरू। यो डाँडा पुगेर हामी चाहिँ आइसकेको छौँ। पिकनिक स्पटतिर जाँदैछौँ हामी। साथीहरू अझै पनि रमाइलो गरिरहनु भएको छ पछाडि। एकदमै दाजुभाइहरू जोसिलो जोसिलोहरू हुनुहुन्छ दाजुभाइहरू चाहिँ। हामी यहाँ सबैजना रमाइलो गर्दै हिँडिरहेको छौँ है साथीहरू। रातो साडी, रातो साडी चार पाइले कस्तो तोपेर कुदाएको भए बाइक मर्छु मर्छु लाग्छ। त्यस्तै भएर हो क्या एक्सिडेन्टहरू हुने। गाईलाई गोठारेलीमै भेडालाई त बेला चला जोबन रेलीमै नगर बेला। यत्तिको चाहिँ जोसिलो टोली हुनुपर्छ। यति रमाइलो भइरहेछ है।
कोही कोहीको बोली झर्कैछ,
म बसेको दिलभित्र कोही त अर्कै छ।
आजभोलि कोही कोही।
ल एकदमै रमाइलो भयो। अब चाहिँ हामीले पिकनिक खाने स्पट पनि आइपुग्न लाग्यो साथीहरू।
भित्र कि त अर्कै छ।
त्यतिर हामी चाहिँ हाम्रो पिकनिक स्पट आइपुगिसकेको छौँ। सबैजना सबैजना चाहिँ आइपुगेको छैनौँ, मतलब आधी हामी मान्छे आइपुग्यौँ भने आधी मान्छे आइपुग्नै बाँकी छ। हाम्रो चाहिँ यो पिकनिक स्पट, यहाँनिर चाहिँ पिकनिक खानलाई यस्तो राम्रो स्पेस पनि छ, हजुरहरू पनि आउन सक्नुहुन्छ भने। गार्डन चाहिँ अर्कोतर्फ छ अरे। अब हामी खानासाना खाएर एकछिन रमाइलो गरेर अनि उता गार्डन घुम्न पनि जानेछौँ। हाम्रो चाहिँ यहाँनिर आधी मान्छेहरू काम गर्दै हुन्छन्, आधी चाहिँ यता साथीहरू नाच्नु थालिसक्नु भएको छ है, यस्तो रमाइलो गर्नु थालिसक्नु भएको छ। अब हामी चाहिँ यतातिर सघाउनु पर्ने हुन्छ, किनभने हामी घुमेर आयौँ, यहाँनिर बस्ने मान्छेहरूले कति धेरै काम गर्नुभएको छ नि त, उहाँहरूलाई पालो दिनुपर्ने हुन्छ। यता हाम्रो चाहिँ भोला साहबहरू हुनुहुन्छ, अनि यति काम गर्नु परेकोमा रिसाइरहनु भएको छ है। उहाँ चाहिँ एकदमै यहाँ काम गर्नु पऱ्यो भने रिसाउनुहुन्छ। यता हुनुहुन्छ गडौरा बाजी हुनुहुन्छ, एकदमै सोझो। फेरि उहाँको नाम चाहिँ ठ्याक्कै मेरो बाबाको नाम जस्तै छ, बलाराम, बलाराम ब्याजी। अब चाहिँ हामी यहाँ अचार बनाउनेछौँ है त साथीहरू। साथीहरू, यहाँ चाहिँ हाम्रो बहिनीहरू ज्ञानी ज्ञानी भएर हाम्रो मिक्सचर नभएको बेलामा पनि यस्तो मजाले चकिङ बोर्डमा ढुङ्गाले। यहाँनिर हाम्रो चाहिँ यता गोर्खाली अचार बन्दैछ। यतानिर धमाधम दुईजना मिली मिली ब्याजी ब्याजी मिलेर काम गर्दैछन्। यता हाम्रो गुरुबाहरूले चाहिँ यता प्राउन पनि तार्दै हुनुहुन्छ। यता हुनुहुन्छ हाम्रो गुरुआमाहरू। एकदमै रमाइलो भइरहेको छ। अब हामी अचार बनाउने, खाना खाने, हाम्रो मासु चाहिँ पाकिसकेको छ नि। यता हाम्रो आधी टोलीहरू चाहिँ पुरा नाच्दै हुन्छ, रमाइलो गरिरहनु भएको छ। पालो पिलो काम गर्दै रमाइलो गर्दै गरिरहेको छौँ। एकदमै रमाइलो भइरहेको छ। ल साथीहरू, अब चाहिँ हाम्रो खानासाना पाकिसक्यो, हामी चाहिँ खाना थाल्न थालिसक्यौँ। खानाहरू पनि एकदम म्युजिकले गर्दा यहाँनिर साउन्ड आउँछ, त्यही कपिराइट इस्यु हुन्छ भनेर मैले खासै भिडियो लिएको छुइनँ। हाम्रो चाहिँ यहाँ मस्त पिकनिक चलिरहेको छ, सरहरू बसेर खानु थालिरहनु भएको छ भने यता हाम्रो सम्पूर्ण साथीहरू बसेर धमाधम खाइरहनु भएको छ। यता भान्से हुनुहुन्छ, यता पर म पनि भर्खर भान्सै गरेर आएको है, एकदम मिठो भइरहेछ। हेलो हेलो, कस्तो भइरहेछ आजको पिकनिक? ल हाम्रो साथीहरू चाहिँ यहाँ सबैजना मस्त खाइरहनु भएको छ। दिपाले नि यता थपिदिइरहेको छिन् मासु। दिपा चाहिँ रोस्टवाली हो है आजको। ल यहाँनिर यता हाम्रो पर्वत छ, मासु भात खाएको हो। ल यहाँनिर सबैजना रमाइलो भएर छ। दिनेश राणाले चाहिँ 17 चाउरी पारे है उसको निधार। यता बिस्टे भान्से गुरुआमा सबैजना किस्टो बेबी छ। ल सबैजना रमाइलो भइरहेछ यहाँ, एकदमै रमाइलो भइरहेछ है सबै स्टेप स्टेप। अब चाहिँ हामी पनि खानेछौँ खाना। हाम्रो किचन। साथीहरू, हाम्रो चाहिँ यहाँ खाना रेडी भइसक्यो, बहिनीहरू खाना नि बसिसकेका छन्। अब चाहिँ हामी मस्त खाना खाने हो। आज हाम्रो खानाको परिकारमा चाहिँ गोर्खाली अचार रहेको छ, चिकन रोस्ट, त्यहाँबाट रहेको छ गाजर अनि ग्रेभी है मासु, त्यहाँबाट हाम्रो यो नि छ है। ल एउटा चाहिँ भेज छिन्, अनि त्यही भएर त चेयर्स। ल मिठो भइरहेको छ। यता भेज छ नै, कोही कोही चाहिँ भेज हुनुको पीडा छुट्टै छ यता। एकदम रमाइलो भएर छ। साथीहरू, हामीलाई चाहिँ सरहरूले यति धेरै माया गरिरहनु भएको छ, सेवा सुविधा यहाँ पानी ल्याइदिनु भयो थप्नलाई, सबै कुरा के चाहिन्छ सबैले, किनभने पहिले हामीले उहाँहरूलाई पेट पूजा गर्न दिएको थियौँ नि त, त्यसपछि त अब हामीलाई पनि हल्का चेलीबेटीलाई पनि दिनै पर्यो, त्यही भएर हामीलाई पनि यहाँनिर एकदम सरहरूले व्यवस्थित गरिरहनु भएको छ। अनि अर्को कुरा चाहिँ यहाँ देख्न सक्नुहुन्छ कि साथीहरू, हामीलाई कति धेरै माया गर्नुहुन्छ हाम्रो दाजुभाइहरूले। हामीलाई भाँडा पनि मोल्न लाउनु भएको छैन, उहाँहरूले आफूभन्दा ठुलो ठुलो भाँडा आफै मोलिरहनु भएको छ। हामीलाई यति धेरै माया गर्नुभएको छ है हाम्रो दाजुभाइहरूले, यति धेरै सपोर्ट गर्नुभएको छ है। मान्छेभन्दा ठुलो ठुलो भाँडाहरू आफै मोलिरहनु भएको छ। एकदम खुसी लागिरहेको छ। यतिकै हो, यस्ता यस्ता छन्। हेर, हामीलाई कति राम्ररी सपोर्ट गरिरहनु दाजुभाइले, भाँडा मोल्नै दिएको छैनन्। अनि ल एकदम रमाइलो भइरहेछ है आज चाहिँ। साथीहरू, टन्न पेट पूजा पनि गरियो, खाइयो। अब चाहिँ भने मस्त यहाँ हाम्रो साथीहरू नाच्ने कार्यक्रम भइरहेको छ। अनि यहाँ चाहिँ कपिराइट इस्यु आउँछ होला भनेर मैले चाहिँ खासै नाचेको भिडियोहरू चाहिँ लिएको छुइनँ। टन्न खाइयो, नाच्यो, यस्तै चलिरहेछ। हाम्रो चाहिँ रमाइलो भइरहेछ एकदमै, हुन्छ, एकदमै रमाइलो भइरहेछ है। हामी चाहिँ सबैजना यहाँनिर रमितेहरू पनि हुनुहुन्छ, एकदम।
एकदम रमाइलो फिल गरिरहेको छौँ है हामी सबैजनाले। साथीहरू, अब चाहिँ हामी नाचेर रमाइलो गरेर एकदमै सबैजना गाडीमा चढिसक्यौँ। अब चाहिँ भने हामी गार्डन घुम्न जाँदैछौँ। साथीहरू, हामी चाहिँ गाडीबाट झरेर अब फेरि गोदावरीतर्फ हिँड्दैछौँ, जाँदैछौँ।
होइन, बुझ्नु नहोला बिचरा, थारू भाषा हो त्यो।
ल साथीहरू, हामी चाहिँ यहाँनिर एकदम खतरा पुल तर्दैछौँ है। यस्तो राम्रो पुल छ यहाँनिर चाहिँ। सबैजना आउँदै हुन्छ रमाइलो गर्दै, इन्जोय गर्दै। आधी चाहिँ गइसक्नु भयो, रमाइलो भइसक्यो। हामी चाहिँ यहाँनिर गोदावरी वनभित्र प्रवेश गरिसकेका छौँ। मस्त टोली रमाइलो गर्दै हिँड्दै हुनुहुन्छ। रमाइलो रमाइलो नजारा हेर्दै रमाइलो भइरहेछ है आजको दिन चाहिँ। ल साथीहरू, अब चाहिँ भने हामी गोदावरी वन डुलेर पनि फर्किँदैछौँ। अनि यहाँनिर डुलेको चाहिँ मैले खासै फोटो भिडियो लिइनँ, किनभने अब ब्याट्री पनि एकदमै फोनको कम कम भइसकिसकेको छ। अनि त्यसपछि त्यही त हो नि होइन, रात पनि परिसकिसक्यो। हामी चाहिँ पिकनिक खाँदा ओर्दा एकदमै लेट भयो नि त। अनि छोटो मिठो डुलेर हामी चाहिँ फर्किँदैछौँ। हाम्रो आधी साथीहरू चाहिँ यहाँ अगाडि पुगिसक्नुभयो। हामी चाहिँ यहाँ गफ गर्दै जाँदैछौँ भने हाम्रो आधी साथीहरू चाहिँ आउँदै हुनुहुन्छ लगातार। एकदमै रमाइलो भयो आजको दिन चाहिँ। हामी चाहिँ अब फर्किँदैछौँ साथीहरू, स्टे ट्युन। साथीहरू, टोकेर चेस गर्ने चाहिँ हामी नै होला है। आइसक्रिम खाँदै जाँदैछौँ।
किनकि यस्तो हो क्या, बिर्सेको।
भन्नुहोस्। बिर्सेको अवस्था है। हामी चाहिँ हाम्रो गाडी भएकोतर्फ जाँदैछौँ। चिसोमा पनि एकदमै आइसक्रिम खान मन पर्यो देखेर, त्यही भएर खाँदैछौँ।
बुढा यहीँ भएर नि चक्लेट ल्याएन, आफै किनेर खाएको क्या।
आज चक्लेट दिए रे होइन, मलाई पनि थाहा थिएन।
यहीँ भएर नि देखाएन मलाई त।
हाम्रो बहिनीको ठुलो ठुलो
गर्दैन नि चक्लेट के देला, गर्दैन नि चक्लेट के देला।
ठुलो दुख मान्ला ज्वाइँ बाबु, यो भ्लग हेरेर यहाँनिर केही कुरा सिक्न पर्यो होइन। म त त्यस्तो केही भन्दिनँ मेरो मान्छेलाई त, किनभने टाढा हुनुहुन्छ। चक्लेट दिनै चाहिन्न, उहाँले अरू बेला पनि पठाइदिइरहनु भएको छ। यही ठुलो हो यही नै मेरो लागि।
भर्खरै पार्यो।
मकै नै अस्ति अस्ति पठाएको खायो खाएन चक्लेट ल भन।
खायो अझ मेरो बुढाले केही भन्दिनँ अरे क्या।
अनि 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 अहिले खाएको नि त्यही पैसा त हो नि,
खायौँ खायौँ, धेरै त होइन, धेरै त होइन, धेरै त होइन, धेरै त होइन,
अबे साले।
यो खाएको नि त्यही पैसा त हो नि होइन।
नदिने उसको
अझ धेरै त होइन अरे। सुन्नु है यो भिडियो हेरेर तपाईँ पनि केही कुरा सिक्नु है। यहाँनिर दङ्गाली देख्नुभयो, दङ्गाली इज बङ्गाली भन्नुहुन्थ्यो नि त्यहाँ तपाईँको साथीलाई, देख्नुभयो बङ्गाली दिमाग।
त्यस्तो त होइन, नताक्नु न मलाई, आफैलाई त झौ भइरहेको ताने हो पछाडि यत्रो मनको मान्छेले मलाई।
हामीलाई सबैले छोडेर गइसक्नुभयो। आइसक्रिम खाने न्युमा एकदम रमाइलो भएर साथीहरू।
मिठो छ, मिठो, मिठो।
कस्तो छ? कस्तो छ? ल साथीहरू, अब चाहिँ हामी गाडीमा चढेर लाग्न लाग्यौँ सरर। आजको हाम्रो पिकनिक चाहिँ अब यस्तै भयो। अब हामी बाटोमा रमाइलो गर्दै जानेछौँ। साथीहरू, यहाँ चाहिँ हाम्रो यस्तो रमाइलो चलिरहेछ है, एकदमै धेरै हल्ला भइरहेछ, के के सुन्दैन हुने गरेर हल्ला पनि यहाँ। एकदमै रमाइलो भइरहेछ है, हामी चाहिँ एकदमै रमाइलो गरिरहेछौँ। यहाँ अरू चाहिँ नाच्दै रमाइलो गरिरहनु भएको छ, कति धेरै हल्ला छ। फाइनली साथीहरू, अहिले चाहिँ भने हामी पिकनिक खाएर पनि आइसकिसकेको छौँ। रुममा आइपुगिसकेपछि मात्रै मैले चाहिँ फेरि यो भिडियो कन्टिन्यू गर्दैछु। बाटोमा चाहिँ मैले खासै भिडियोहरू पनि लिन पाएन, मलाई चाहिँ गाडी एकदमै टाउको साउको दुख्ने हुन्छ नि त, अनि त्यही भएर गाह्रो भयो, अनि मैले चाहिँ भिडियोहरू बनाएन। सो अहिले चाहिँ हामी रुम आइपुगिसक्यौँ, अनि मैले चाहिँ यो कन्टिन्यू गरिरहेको छु भिडियोलाई, किनकि अब भिडियो इन्ड पनि गर्नुपर्ने हुन्छ है। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई पनि thank you so much भन्दै अन्तिममा चाहिँ like, comment and share and subscribe गर्न चाहिँ नबिर्सिनु होला। हस् त, बाई बाई।